नमस्कार, म डम्बरबहादुर भुजेल। आज म एउटा सानो लघुकथा लिएर तपाईहरू समक्ष उपस्थित भएको छु। मेरो लघुकथाको शीर्षक छ सिन्दुर नपुछिएकी बिधुवा। हो हजुर, सिन्दुर नपुछिएकी बिधुवा। उनलाई आजसम्म पनि भुलेको छैन मैले। हामी बीचको त्यो नजानिदो प्रेम कथा। उनी कमल खोला पारी धरमपुर निवासी त म तोपगाछी ज्योतिनगर निवासी थिएँ। उनीहरू तीनवटी केटीहरूको समूह, हामी विकल्प र म, विकल्प र जुनु अनि मेरो र बबिताको त्यो प्रेम सम्बन्ध साँच्चै मिलनसार र पवित्र थियो। जेठको समयमा कमल खोलामा बाढी आउँदा जुनु, बबिता र रमलाले विकल्प र मलाई खोला तारिदिनलाई आग्रह गर्दा त्यो उनीहरूको आग्रहलाई अस्वीकार गर्न सक्दैनथ्यौँ हामी। नेसा गाउँको तित्री चारपाटे चोरेर खाने अनि कहिलेकाहीँ देवीथानको बर्राको दाना फोरेर खाँदा घर पुग्नलाई ढिला हुँदा बुबाको गाली खानुको मुख्य कारण नै उनीहरू नै हुन्थे, किनकि उनीहरूको वचन काट्न नसक्नु हाम्रो कमजोरी थियो। साँच्चै हो हजुर, साँच्चै मायामा त्याग र समर्पण हुँदो रहेछ। त्यति राम्रो र पवित्र स्वार्थ बिनाको मेरो मायालाई लत्याउँदै बबिताले बाध्यतावश पारिवारिक बाध्यतावश झापाकै एउटा केटासँग मागी विवाह गरिन्। त्यो खबरले म साँच्चै नै मर्माहित भएको थिएँ। म धेरै दिनसम्म उनको सम्झना र यादमा एक्लै एकान्तमा लुकी चोरी रोइरहन्थेँ। तित्रीको रुखमा तित्री टिप्न बहादुर बनेर चढेकी बबिताको नेसा बुढा दौडिँदै आउँदा हाँगामा झुन्डिँदाको त्यो फरक दृश्यले हामीहरू हाँस्नु न दौडिनु भएका थियौँ। बिचरी बबिता विवाह भएको केही सालमै विधवा बनिन्, विधवा भइन्। सिन्दुर नपुछिएकी बिधुवा। हो हजुर, सिन्दुर नपुछिएकी बिधुवा। श्रीमानले भुपू मायालुलाई नाता गाँच्दै परदेशी बनेको खबरले म दुखी भएँ या खुसी, म आफै अनभिज्ञ छु। हो हजुर, म आफै अनभिज्ञ छु। यस लघुकथाका वास्तविक पात्रको नाम र ठेगाना गोप्य राखिएको छ। उहाँकै अनुरोध र आग्रहमा उहाँले नै पठाउनु भएको म्यासेन्जर मार्फत सानो कथालाई मैले अझ राम्रो मोड दिएर सत्य तथ्य बनाएर कथा प्रस्तुत गरेको छु। तपाईँको जीवनमा पनि यस्ता धेरै अनि थुप्रै घटनाहरू हुन्छन् जुन घटनाले तपाईँलाई आजसम्म पनि यादगार बनाएर मुटुको कुनै कुनामा छाप बनेर छापिएको छ भने मलाई म्यासेन्जर मार्फत पठाउनु हुन अनुरोध गर्दछु। त्यस्ता कथाहरूलाई म अझ मिठास बनाएर तपाईँहरू समक्ष प्रस्तुत गर्ने बाचासहित आजलाई बिदा हुन चाहन्छु। हस्त।